र यो इन्क्वायरी कल आउने बेलामा चाहिँ तपाईँहरूको इन्क्वायरी कल उठाएर तपाईँहरूको इन्क्वायरी बिग्रियो भने चाहिँ तपाईँहरूको 100% त्यहाँनिर सिओई चाहिँ रिजेक्ट हुन्छ। स्पोन्सरको स्पेलिङ चाहिँ मिस्टेक हुन हुँदैन अरे। र त्यो भएर पनि अब जे होस् यो ब्याङ्क चाहिँ जाली हो भनेर चाहिँ त्यसरी चाहिँ रिजेक्ट हुने गर्छ अरे। र यो चाहिँ अब मेरो सेन्सेकै भनाइबाट चाहिँ म तपाईँहरूलाई यहाँनिर मेरो अर्को मोबाइलबाट तपाईँहरूलाई पढेरै सुनाउँछु के कस्तो हुने रहेछ भनेर, र तपाईँहरू चाहिँ अब सुन्दै गर्नुहोला। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब हेर्दा हेर्दै पनि अब सिओई आउने समय चाहिँ भइसकेको छ। अहिले मैले भिडियो बनाउँदा चाहिँ फेब्रुअरी 2 छ है। र अब यो फेब्रुअरी महिना र मार्चको 15 भित्रमा चाहिँ सबैजनाको जापानको जुनसुकै ठाउँ भए पनि सबैजनाको सिओई चाहिँ आइसक्छ। त्यही भएको हुनाले चाहिँ म हिजो राति चाहिँ यहाँनिर हाम्रो नेपालको डिपार्टमेन्ट हेर्ने सेन्सेसँग कुरा गरेर मैले त्यस्तो 5वटा सिओई मिस्टेक्सहरू चाहिँ लिएर आएको छु। र मैले चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ किन ल्याउँदैछु भन्दाखेरि अब स्टुडेन्टहरूलाई चाहिँ मनमा डाउट हुन्छ कि अब मेरो सिओई आउने हो कि नआउने हो, के कस्तो हुने हो भनेर चाहिँ अब त्यो खुल्दुल भइरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ यो भिडियो हेरेर चाहिँ जे होस् तपाईँहरूले यो मध्ये चाहिँ 5वटा कुनै पनि गल्ती गर्नु भएको छैन भने तपाईँहरूको सिओई ढुक्क आउँछ भनेर चाहिँ तपाईँहरू स्योर हुन सक्नुहुन्छ। त्यही भएको हुनाले अब हामी धेरै नबोलिकन सिधै भिडियोतर्फ अगाडि बढौँ। अब यो चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि यो कोरोनाको ब्याचमा चाहिँ यहाँ जापानमा चाहिँ फुकुओकामा एप्लाई गर्ने स्टुडेन्टहरूको जसको लो लो इन्कमहरू थियो त्यो सबै स्टुडेन्टहरूको चाहिँ सिओई रिजेक्ट भएको थियो। अब त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अब कोरोना लागेको बेलामा अब सबैतिर चाहिँ जे होस् पैसाको चाहिँ अलि अभावै भइरहेको थियो। अब त्यस्तो बेलामा अब जसको लो इन्कम हुन्छ अब त्यसले त यहाँ आएर त सर्भाइभ गर्न सक्दैन, जापान यति महँगो छ भनेर चाहिँ यहाँनिर जापानको इमिग्रेसनले चाहिँ त्यस्तो सबै स्टुडेन्टहरूको चाहिँ सिओई चाहिँ क्यान्सल गराइदिएको थियो। र त्यसरी नै यदि तपाईँहरूले चाहिँ अब हाई सिटी अब टोकियो जस्तै ओसाका, नागोया, फुकुओकाहरूतिर चाहिँ एप्लाई गर्नुभएको छ तर तपाईँहरूको चाहिँ जे होस् कन्सल्टेन्सीले चाहिँ विद्यार्थीहरूसँग चाहिँ इन्कम नजुधोस् भनेर अब 17 लाख, 18 लाख, 16 लाख रुपियाँ जति त्यति चाहिँ राखिदिएको छ भने चाहिँ यसरी चाहिँ तपाईँहरूलाई समस्यामा पार्न सक्छ। किन भन्दाखेरि अहिले चाहिँ यहाँनिर जापानमा पनि अलि इन्फ्लेसन रेट यानि अब सामानको भाउहरू पनि अलिक बढिरहेको छ र यस्तो केसेसमा अब लो इन्कम भएको स्टुडेन्ट यहाँ आएर सर्भाइभ गर्नु सक्दैन भन्ने चाहिँ इमिग्रेसनको चाहिँ थट हुन्छ। त्यही भएको हुनाले चाहिँ यस्तो एनुअल डकुमेन्टहरूमा चाहिँ लो इन्कम सोर्स देखिएको स्टुडेन्टहरूलाई चाहिँ प्रायः जसो चाहिँ सिओई नदिने चाहिँ देखिरहेको हुन्छ। अब यो भन्दै गर्दा तपाईँहरूलाई चाहिँ अब लो इन्कम भनेको कति, हाई इन्कम भनेको कति, ठिक्क भनेको कति पनि अब मनमा कन्फ्युजन लागिरहेको होला। अब लो भनेको चाहिँ तपाईँहरूको 15 लाखदेखि 17 लाख, 18 लाखको रेन्जमा पर्छ र मिडलमा यानि प्रायः जसो सबैले बनाइरहने भनेको चाहिँ 20देखि 25 लाखको हाराहारीमा हो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि तपाईँहरूको डकुमेन्टमा चाहिँ यही 24देखि 25 लाखको हाराहारीमा छ, यदि अब टोकियोतिर एप्लाई गरिरहनु भएको छ भने 26देखि 27 लाख रुपियाँ चाहिँ देखाएको छ भने चाहिँ तपाईँहरूको सिओई आउनमा चाहिँ केही पनि असर गर्दैन। यो दोस्रो मिस्टेक भनेको चाहिँ प्रायः जसो सबै विद्यार्थीहरूले चाहिँ गरिरहने मिस्टेक हो। अब यो मिस्टेक भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ डकुमेन्टहरू चेक गर्ने बेलामा चाहिँ त्यो स्ट्याम्पमा भएको सबै कुराहरू लेटरदेखि लिएर थोप्लादेखि लिएर के के लोगोहरू छ सबै कुरा चाहिँ चेक हुने हुन्छ। अब हाम्रो नेपालमा चाहिँ खासै यस्तो कुरामा चाहिँ कडाइ चाहिँ हुँदैन। अब सरकारी काम गर्न जाँदा पनि अब थोरै त्यो स्ट्याम्पको अगाडिपट्टिको भाग देखे पनि यहाँ नेपालमा चाहिँ ओके हुन्छ, तर यहाँ जापानमा चाहिँ यस्तो कुराले चाहिँ ओके चाहिँ हुँदैन। तपाईँहरूको सबै स्ट्याम्पमा भएको each and every letter, words, थोप्लाहरू सबै कुरा चाहिँ एकदमै भिजिबल हुनपर्छ, यानि देखिनुपर्ने हुन्छ। अब यदि तपाईँहरूले आफै सम्झिनु कि त्यो आफ्नो वडाको डकुमेन्टमा चाहिँ अब आफ्नो स्ट्याम्प चाहिँ कस्तो थियो होइन, अब एकदमै क्लियर तरिकाले छाप बसेको थियो कि थिएन भनेर एकचोटि चाहिँ सम्झिनु होला। यदि क्लियर बसेको थियो भने त तपाईँहरूलाई यो चिजमा त अब रोक्ने कुरै हुँदैन। यदि क्लियर बसेको थिएन, तपाईँलाई कन्सल्टेन्सीले जा भनिरहेको थियो, तपाईँहरूको आफ्नो भित्री मनबाट नि होइन म जानुपर्छ भनेर चाहिँ भनिरहेको थियो, तर तपाईँहरूले चाहिँ अब अल्छी गरेर त्यो नयाँ चाहिँ बनाउनु भएन, त्यही पुरानो नदेखेकै सादै पठाउनु भयो भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई थोरै समस्या चाहिँ हुनसक्छ। र साथसाथै तपाईँहरूको त्यहाँनिर तलपट्टि वडाको अध्यक्षले चाहिँ सिग्नेचर गर्ने बेलामा चाहिँ कस्तो पेनले गरेको थियो, अब पेनले पनि तपाईँहरूको सिओईमा चाहिँ तलमाथि चाहिँ हुनसक्छ है। किन भन्दाखेरि अब बल पेन र जेल पेनको चाहिँ छुट्टै हुन्छ।
बुझ्नुभयो नि होइन? अब बल पेनले चाहिँ अब छुट्टै तरिकाले लेखिन्छ भने अब जेल पेनको चाहिँ छुट्टै तरिकाको मसी हुन्छ। अब त्यसरी नै तपाईँहरूको वडा अध्यक्षले चाहिँ अब सबै कुरा चाहिँ बल पेनले नै गरिदिएको थियो र सबै कुरा चाहिँ अब जेल पेनले नै लेखिदिएको थियो भने चाहिँ तपाईँहरूलाई ओके नै हुन्छ। अब बाँकी चाहिँ बल पेनको, बाँकी चाहिँ जेल पेनको भयो भने चाहिँ त्यसरी तपाईँहरूको डकुमेन्ट चाहिँ रिजेक्ट हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। र यदि तपाईँहरूको चाहिँ अब यस्तो कुनै पनि प्रब्लमहरू चाहिँ थिएन, तपाईँहरूको स्ट्याम्प पनि राम्रोसँग थियो, अब डकुमेन्टमा साइन पनि अध्यक्षले एउटै पेनले गरेको थियो कि त जेल पेनले गरेको थियो कि त बल पेनले गरेको थियो भने तपाईँहरू आत्तिन पर्दैन, तपाईँहरू सिओईको चाहिँ थोरै नजिक चाहिँ आइसक्नुभयो। र अब हाम्रो यसैसँगै तेस्रो मिस्टेक। अब तेस्रो मिस्टेक चाहिँ प्रायः जसो सबै विद्यार्थीहरूलाई चाहिँ पर्दैन, किन भन्दाखेरि अब यो चाहिँ हाम्रो इन्क्वायरी रिलेटेड छ। अब इन्क्वायरी कल भनेको त अब तपाईँहरूले अहिलेसम्म त सबै कुरा थाहा पाइसक्नुभयो, इन्क्वायरी कल किन आउँछ, कसलाई आउँछ, कसरी आउँछ भनेर त अब थाहा पाइसक्नुभयो होला मेरो पुरानो भिडियोहरू हेरेर पनि। अब इन्क्वायरी कल भनेको चाहिँ यहाँनिर जापानमा चाहिँ पेपर पठाइसकेपछि, यानि आफ्नो वडाको पेपर पठाइसकेपछि इमिग्रेसनलाई चाहिँ डाउट लागेको विद्यार्थीहरू, कुनै डकुमेन्टहरू नपुगेको विद्यार्थीहरू, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ इन्क्वायरी कल आउने हो। र यो इन्क्वायरी कल आउने बेलामा चाहिँ तपाईँहरूको इन्क्वायरी कल उठाएर तपाईँहरूको इन्क्वायरी बिग्रियो भने चाहिँ तपाईँहरूको 100% त्यहाँनिर सिओई चाहिँ रिजेक्ट हुन्छ। इन्क्वायरी कल भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। इन्क्वायरीमा चाहिँ तलमाथि भइहाल्यो भने त्यहीँनिर उनीहरूले समातिहाल्छ र डकुमेन्ट चाहिँ जाली हो, यो तलमाथि छ भनेर चाहिँ त्यहीँनिर तपाईँहरूको सिओई चाहिँ रिजेक्ट हुन्छ। र यदि तपाईँहरूलाई चाहिँ अब इन्क्वायरी कल आएको थियो, एकचोटि आएको थियो, तपाईँहरूले मेसो पाउनु भएन र दोस्रोचोटिमा नि तपाईँहरूले कल उठाउनु भएन भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई चाहिँ थोरै रिस्क चाहिँ हुनसक्छ। किन भन्दाखेरि इन्क्वायरी कल गर्ने मान्छेले चाहिँ एकचोटि गर्छ, अब एकचोटिमा चाहिँ अब बिजी होला, यताउता होला भनेर चाहिँ उनीहरूले छोडिदिन्छ। तर फेरि अर्को दोस्रोचोटि चाहिँ उनीहरूले कति बेला कल गर्छ थाहा चाहिँ हुँदैन। तर उनीहरूले चाहिँ यस्तै सडनली चाहिँ कल गर्ने क्रममा चाहिँ यदि तपाईँहरूले त्यो दोस्रोचोटि पनि उठाउनु भएन भने चाहिँ तपाईँहरूको सिओई चाहिँ रिजेक्ट हुनसक्छ। त्यही भएको हुनाले चाहिँ तपाईँहरू आफै सम्झिनु कि तपाईँहरूलाई इन्क्वायरी कल आएको थियो कि थिएन। इन्क्वायरी कल उठिसकेपछि कुरा गर्दै गर्ने क्रममा चाहिँ कुराकानी चाहिँ कस्तो भएको थियो, राम्रो भएको थियो कि थिएन, डकुमेन्टको अनुसारले तपाईँहरूको कुरा भएको थियो कि थिएन, जे पेसा देखाएको छ त्यो पेसा भन्नुभयो कि भएन, यदि कल उठाउनु भएको थियो भने चाहिँ त्यो चाहिँ एकचोटि आफै मनमा सम्झिनु होला। र यदि तपाईँहरूलाई चाहिँ इन्क्वायरी कल परेकै छैन, केही पनि भएको छैन भने चाहिँ तपाईँहरू अब फेरि बच्नुभयो, अब फेरि सिओईको थोरै नजिक आउनुभयो, तपाईँहरू फेरि आत्तिन चाहिँ पर्दैन। र अब हामी यसैसँगै चौथो मिस्टेकतर्फ लागौँ। अब चौथो मिस्टेकमा चाहिँ हाम्रो पनि अब थोरै दोष चाहिँ देखिन्छ। अब चौथो मिस्टेकमा चाहिँ के छ भन्दाखेरि एउटा अनस्किल्ड कन्सल्टेन्सी चुज गर्नु हो, या अब भर्खरै भर्खरै खोलेको, दाइले चिनेको, मम्मीले चिनेको, आफन्तले चिनेको कन्सल्टेन्सी हो भनेर त्यस्तो ठाउँमा चाहिँ हात हाल्नु हो। अब यहाँ जापानको लागि चाहिँ तपाईँहरूको सबै डकुमेन्ट चाहिँ एकदमै स्ट्रङ हुनपर्छ। अब यस्तो केसेसमा चाहिँ अब तपाईँहरूको कोही चिनेको कन्सल्टेन्सी थियो, ल आऊ भाइ अब 5-10 हजार रुपियाँ मिलाइदिन्छु डकुमेन्टेसनमा, यति पैसा चाहिँ मिलाइदिन्छु, म अरूलाई भन्दा थोरै सस्तो लिन्छु भनेर अब त्यस्तो कन्सल्टेन्सीबाट चाहिँ एप्लाई गर्नुभएको थियो। डकुमेन्ट पनि अब लथालिङ्ग दुईवटा तिनवटा डकुमेन्ट बनाऊ, बाँकी सबै हामी हेरिदिन्छौँ भन्ने टाइपको। अब डकुमेन्टेसन बनाउने ठाउँमा पनि अब आफू जस्तै केटाहरूले चाहिँ काम गरिरहेको त्यस्तो चाहिँ देख्नु भएको छ भने तपाईँहरूको स्योरली म सिओई आउँछ चाहिँ भन्न सक्दिनँ, तर तपाईँहरूलाई थोरै रिस्क चाहिँ हुन्छ। किन भन्दाखेरि यहाँनिर डकुमेन्ट पठाउनको लागि चाहिँ एकदमै हाई स्किल्ड, एकदमै हाई एक्सपिरियन्स भएको कन्सल्टेन्सीहरूबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र त्यस्तो केसेसमा चाहिँ अब तपाईँहरूको कन्सल्टेन्सी चाहिँ खासै राम्रो थिएन, भर्खरै खोलेको 1-2 वर्ष भएको थियो, डकुमेन्टेसन पनि अब त्यही तरिकाको झुर भयो भने यहाँनिर अब बाँकी अरू स्ट्रङ कन्सल्टेन्सीहरूको अगाडि चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ टिक्न सक्दैन र त्यसरी पनि तपाईँहरूको कन्सल्टेन्सीको कारणले पनि तपाईँहरूको सिओई चाहिँ रिजेक्ट हुनसक्छ। तर यसरी भन्दै गर्दा चाहिँ अब तपाईँहरूलाई चाहिँ आफ्नै कन्सल्टेन्सीमा चाहिँ डाउट लाग्न थाल्ला, तर तपाईँहरू डाउट गर्नु चाहिँ पर्दैन। मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैजना चाहिँ एउटा राम्रो कन्सल्टेन्सीबाट चाहिँ पढिरहनु भएको छ। र राम्रो कन्सल्टेन्सीको खासियत चाहिँ के हुन्छ भन्दाखेरि सानो सानो कुराहरू बिग्रे पनि तपाईँहरूलाई चाहिँ जे हो सच्चाइहाल, यो गर त्यो गर भनेर चाहिँ एकदमै प्रेसर दिइरहेको हुन्छ। र यदि तपाईँहरूको डकुमेन्ट त अब फर्स्टचोटिमै ओके भयो भने त उनीहरूले टोक्ने रोक्ने कुरा हुँदै हुँदैन। यदि तपाईँहरूको चाहिँ अब डकुमेन्ट बिग्रेको थियो, यो बनाऊ त्यो बनाऊ भनेर चाहिँ एकदमै झ्याउ गर्ने त्यस्तो कन्सल्टेन्सी थियो भने चाहिँ।
चाहिँ त्यो कन्सल्टेन्सी चाहिँ एकदमै राम्रो हो र यस्तै कन्सल्टेन्सीबाट चाहिँ तपाईँहरू पढ्नु भएको छ होला भनेर चाहिँ म होप गर्छु है। र यस्तो कन्सल्टेन्सीहरूबाट चाहिँ सिओई आउने चान्सेसहरू चाहिँ एकदमै हाई हुन्छ। र तपाईँहरूले अब आफ्नै अब अनस्किल्ड कन्सल्टेन्सीहरू चुज गर्नुभयो, अब थोरै दुई चार पैसाको लोभमा चाहिँ अब सस्तोमै पुऱ्याइदिन्छ भनेर चाहिँ चुज गर्नुभएको छ भने अब त्यो त अब भगवान् भरोसा हो। अब उनीहरूले कस्तो डकुमेन्ट हालिदियो होइन, अब स्ट्रङ हालिदियो कि अब जस्तो तस्तै हालिदियो भनेर नि अब त्यो चाहिँ भन्न सकिँदैन। र मैले चाहिँ तपाईँहरूलाई अहिलेसम्म यो चारवटा मिस्टेकहरू चाहिँ भनिहालेँ। अब यो चारवटा मिस्टेकबाट चाहिँ तपाईँहरूको चाहिँ कुन कुन डकुमेन्टेसन प्रोसेसहरूमा चाहिँ मिस्टेक भएको छ जस्तो लाग्छ, तपाईँहरूले तल कमेन्ट गर्नुहोला। किन भन्दाखेरि तपाईँहरू मात्रै होइन, बाँकी अरू हजारौँ विद्यार्थीहरूको पनि माइन्डमा चाहिँ यस्तो कुराहरू चाहिँ घुमिरहेको हुन्छ। र यदि तपाईँहरूलाई चाहिँ अब स्ट्याम्प रिलेटेड अब केही कुरा रिलेटेड चाहिँ अब आफूलाई चाहिँ मनमा टेन्सन छ भने चाहिँ तल कमेन्ट गर्नुहोला। र तपाईँहरूको अर्को साथीले यो भिडियो हेर्ने अर्को साथीले अब उसको पनि मनमा चाहिँ त्यही डाउट छ भने तपाईँहरू यो युट्युबको मार्फतबाट चाहिँ तपाईँहरू चाहिँ म्यासेन्जरमा चाहिँ कुराकानी एक्सचेन्ज चाहिँ गर्न सक्नुहुन्छ, जुनले गरेर चाहिँ एउटा कम्युनिटी चाहिँ बिल्डअप हुन्छ भनौँ न। अब जे होस् कुराकानी हुन्छ, पछि गएर यहाँ जापानमा पनि अब सँगै यताउता भेटिन पनि सक्छ है। त्यही भएको हुनाले चाहिँ कमेन्ट गर्दै गर्नुहोला। र अब चाहिँ हामी अर्को पाँचौँ रिजन या सबैभन्दा इम्पोर्टेन्ट रिजन चाहिँ अब त्यसको बारेमा कुरा गरौँ। र यो चाहिँ मैले लास्टमा राखेको थिएँ र यो चाहिँ अब मेरो सेन्सेकै भनाइबाट चाहिँ म तपाईँहरूलाई यहाँनिर मेरो अर्को मोबाइलबाट तपाईँहरूलाई पढेरै सुनाउँछु के कस्तो हुने रहेछ भनेर, र तपाईँहरू चाहिँ अब सुन्दै गर्नुहोला। र यो लास्ट रिजनको चाहिँ स्क्रिनसट चाहिँ मैले यहीँ मोबाइलमै बोकेर लिएर आएको थिएँ। जे होस् तपाईँहरूलाई भिडियोमा चाहिँ अब सेन्सेले नै भनेको तरिकाले भन्दा चाहिँ अब थोरै सजिलो हुन्छ भनेर। र हाम्रो स्कुलमा चाहिँ अब सेन्सेहरूले अब नजानेको कुराहरू चाहिँ इङ्ग्लिसमा पनि पठाइदिनुहुन्छ, जुनले गरेर चाहिँ अलि थोरै सजिलो चाहिँ हुन्छ। अब पाँचौँ रिजन भनेको चाहिँ हाम्रो ब्याङ्क स्टेटमेन्टको बारेमा छ। अब तपाईँहरूले अब पढ्दै गएपछि, मैले पढ्दै गएपछि तपाईँहरूले सुनेर चाहिँ बुझिहाल्नुहुन्छ। र यो म्यासेज चाहिँ मलाई कसले पठाउनु भएको भन्दाखेरि हाम्रो यहाँनिर नेपालको डिपार्टमेन्ट हेर्ने हेड सेन्सेले चाहिँ पठाउनु भएको हो। यहाँ नेपालबाट जति पनि विद्यार्थी आउँछ हाम्रो गाक्कोमा, त्यो सबै विद्यार्थीहरूको सिओई आयो कि आएन हेर्ने, डकुमेन्टेसन हेर्ने, डकुमेन्टमा यहाँ जापान आइसकेपछि कतै बिग्रेको छ भने नेपाललाई फेरि अब नेपाली कन्सल्टेन्सीलाई चाहिँ फेरि यो कुरा चाहिँ सच्याउ भन्ने सेन्सेले चाहिँ मलाई यो मेसेज चाहिँ पठाउनु भएको हो। र म चाहिँ अब तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु। The reason for the COE rejection will always be explained by the immigration and one common reason for rejection is bank document. र यो मेसेजले चाहिँ तपाईँहरूलाई के भन्न खोजिरहेको छ भन्दाखेरि यहाँनिर इमिग्रेसनले चाहिँ विद्यार्थीहरूको चाहिँ सिओई रिजेक्ट गरिसकेपछि एउटा रिजन चाहिँ भनिदिने गर्छन्, अब कुन कुरामा चाहिँ उनीहरूको सिओई चाहिँ फालेको हो भनेर। अब त्यही भएको हुनाले यो भन्ने क्रममा चाहिँ सबैभन्दा एउटा भनौँ न कमन देखिन जाने, सबैको एउटा मिल्दोजुल्दो सबै फालेको विद्यार्थीहरूको चाहिँ एउटा मिल्ने मिस्टेक भनेको चाहिँ ब्याङ्क डकुमेन्टले हो अरे। र अब नेक्स्ट मेसेज पढौँ। For example, a spelling mistake in the account holder's name on the balance certificate, they check the spelling from passport, family certificate or application. र अब यो मेसेजले चाहिँ के भन्दैछ भने तपाईँहरूको स्पोन्सरको नाम चाहिँ एकदमै म्याटर गर्छ अरे। तपाईँहरूको स्पोन्सरको नाम र स्पेलिङ चाहिँ एकदमै बिग्रिनै हुँदैन अरे। तपाईँहरूको अब ब्यालेन्स एकाउन्टमा अब जस्तै बुवाको खातामा चाहिँ कति रुपियाँ छ भनेर जुन तपाईँहरूको एउटा सहकारीबाट चाहिँ एउटा सर्टिफिकेट निस्केको हुन्छ, त्यसमा नाम स्पेलिङहरू र तपाईँहरूको पासपोर्टमा चाहिँ जुन अब बुवाको नाम, मम्मीको नाम अब कसलाई राख्नु भएको छ, त्यसरी चाहिँ तपाईँहरूको नाम चाहिँ त्यहाँनिर चाहिँ फरक फरक चाहिँ हुन भएन अरे है। र त्यो सँगसँगै अब तपाईँहरूको जुन एउटा फ्यामिली मेम्बरको चाहिँ सर्टिफिकेट हुन्छ रिलेसनसिप भेरिफिकेसनको, त्यहाँनिर चाहिँ तपाईँहरूलाई याद होला तपाईँहरूको फोटो, तलपट्टि नाम, त्यसपछि स्ट्याम्प हुन्छ। त्यहाँनिर अब स्पोन्सर कसलाई राख्नु भएको छ, प्रायः जसोको चाहिँ बाबा मम्मी अनि एकजना स्टुडेन्ट भएको हुन्छ। र त्यस्तोमा पनि तपाईँहरूको स्पोन्सरको स्पेलिङ चाहिँ मिस्टेक हुन हुँदैन अरे। र त्यो भएर पनि अब जे होस् यो ब्याङ्क चाहिँ जाली हो भनेर चाहिँ त्यसरी चाहिँ रिजेक्ट हुने गर्छ अरे। र अब जे होस् म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूले रिजनहरू चाहिँ थाहा पाउनुभयो होला। अब यतिमा चाहिँ अब तपाईँहरूले आफै याद गर्नुहोस् कि अब कहीँनिर केही मिस्टेक भएको थियो कि थिएन भनेर। अब खासै त्यति आत्तिन पनि पर्दैन, किन भन्दाखेरि तपाईँहरू जति नै टेन्सनमा लिए पनि अब डकुमेन्ट हेर्ने भनेको त इमिग्रेसनले हो। अब सिओई आउन लेखेको छ भने आउँछ, नभए अब पछि फेरि रिएप्लाई गर्न नि मिल्छ। अब रिएप्लाई गरे नि भयो या अरू बाँकी कन्ट्रिजहरू पनि छँदैछ होइन एप्लाई गर्नको लागि। जे होस्, म यो सिओई आउने दौरानमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्टुडेन्टहरू चाहिँ प्रायः जसो आत्तिरहेको हुन्छन्, किन भन्दाखेरि म पनि आत्तिरहेको हुन्थेँ होइन। त्यही भएको हुनाले आत्तिन चाहिँ नआत्तिनु होला। यदि लक छ, अब थोरै लकको पनि फेभर हुन्छ है। अब कसैको भाग्यमा लेखेको छैन भने अब आउँदैन, कसैको भाग्यमा लेखेको छ भने जस्तो डकुमेन्ट बिग्रे पनि सिओई चाहिँ आइरहेको हुन्छ है। जस्तै पढ्दै नपर्ने झुरहरू पनि सिओई चाहिँ आइरहेको हुन्छ। त्यही भएको हुनाले नआत्तिनु होला, सिओई आउँछ डकुमेन्ट राम्रो भएको थियो भने। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गरेर साथीहरू पनि छन् भने जापान आउने उनीहरूलाई पनि सेयर गरिदिनु होला र उनीहरूसँग चाहिँ सोध्नु होला कि उनीहरूको चाहिँ यो भिडियोबाट चाहिँ कतिवटा चाहिँ मिस्टेक निस्कियो भनेर।